सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई कक्षा 9 विज्ञान तथा प्रविधि एकाइ 12 ब्रह्माण्ड च्याप्टरको एक्सर्साइज सोलुसन लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासमा छ 1मा सही उत्तर छान्नुहोस्। कमा छ नेबुलामा हुने प्रमुख तत्त्व कुन हो? यसको सही उत्तर हुन्छ हाइड्रोजन। खमा छ ताराको मृत्युको क्रममा हुने एक ठूलो विस्फोटन के हो त? सुपरनोभा हो। त्यसैगरी गमा छ ताराको जीवनचक्रका लागि कुन क्रम चाहिँ यहाँनिर सही छ भन्दा यसको चाहिँ अप्सन ई नम्बर सही छ। नेबुला, प्रोटोस्टार, तारा र red super giant, supernova, black hole. त्यसैगरी हामी घ नम्बरमा जाउँ। दिएका मध्ये कुन ब्रह्माण्डसँग सम्बन्धित तथ्य हो? यसको सही उत्तर हुन्छ आ नम्बर, ब्रह्माण्डका सबै पदार्थ तथा ऊर्जाको उत्पत्ति एक साझा पिण्डबाट भएको हो। अब हामी अर्को प्रश्नमा जाउँ। फरक लेख्नुहोस्। कमा छ प्रोटोस्टार र तारा। प्रोटोस्टार भनेको तारा बन्ने प्रारम्भिक अवस्था हो भने तारा के हो त? पूर्ण विकसित तारा भइहाल्यो हैन। प्रोटोस्टारको सतहको तापक्रम कम हुन्छ तर स्टार चाहिँ ताराको सतहको तापक्रम धेरै नै उच्च हुन्छ। प्रोटोस्टार कम उज्यालो र धुलो ग्यासले ढाकिएको हुन्छ भने तारा चाहिँ के हुन्छ? धेरै उज्यालो र स्पष्ट रूपमा देखिन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। ख नम्बरमा रेड जाइन्ट र रेड सुपर जाइन्ट, यो दुईटामा के भिन्नता छ भन्दा रेड जाइन्ट भनेको मध्यम पिण्ड भएको ताराबाट बन्छ भने रेड सुपर जाइन्ट चाहिँ धेरै ठुलो पिण्ड भएको ताराबाट बन्छ। रेड जाइन्ट सामान्य ताराभन्दा धेरै ठुलो हुन्छ तर सीमित आकारको हुन्छ भने रेड सुपर जाइन्ट अत्यन्त विशाल आकारको हुन्छ। रेड जाइन्ट चाहिँ यो केही लाख वर्षदेखि चाहिँ अर्ब वर्षसम्म रहन सक्छ भने रेड सुपर जाइन्ट यो अवस्था छोटो समय केही लाख वर्ष मात्रै रहन्छ। प्राय व्हाइट ड्वार्फमा परिणत हुन्छ। के त भन्दा रेड जाइन्ट भने रेड सुपर जाइन्ट चाहिँ के हुन्छ? सुपरनोभा विस्फोट भएर न्युट्रोन तारा अथवा ब्ल्याक होल बन्न सक्छ। ल अब हामी प्रश्न नम्बर गमा जाउँ। नोभा र सुपरनोभा। नोभा भनेको एक प्रकारको र चाहिँ सानो विस्फोट हो भने सुपरनोभा भनेको अत्यन्त ठुलो शक्तिशाली विस्फोट भयो हैन। ठुलो त यो पनि ठुलै हो तर नोभा पनि ठुलै हो, तर सुपरनोभाको कम्पेरिजनमा चाहिँ सानो प्रकारको विस्फोट भनेको है। अनि नोभा चाहिँ के हुन्छ? केही समयका लागि चमक बढ्छ तर तारा चाहिँ नष्ट हुँदैन भने सुपरनोभामा के हुन्छ? अत्यन्तै धेरै उज्यालो हुन्छ र प्राय तारा पूर्ण रूपमा नष्ट हुन्छ। अब हामी प्रश्न नम्बर 3 मा जाउँ। कारण लेख्नुहोस्। कमा छ नेबुलालाई स्टेलर नर्सरी भनिन्छ किन हैन? यो प्रश्न छ हाम्रो। अब नर्सरी भनेको त सानो सानो भन्ने बुझिन्छ नि त हामीले, बिरुवा पनि सानो सानो राखिन्छ हैन नर्सरीमा, अनि नर्सरी क्लासमा पनि बच्चाहरू सानो सानो हुन्छ। नर्सरी भन्ने बित्तिकै हामीले बेबी टाइपको बुझिरहेको हुन्छौँ कि। अब यहाँ चाहिँ के छ हेरौँ है त। नेबुलालाई चाहिँ स्टेलर नर्सरी भनिन्छ किनभने नेबुलाभित्र ग्यास र धुलोको सङ्कुचनबाट नयाँ ताराहरूको जन्म हुन्छ। त्यहाँ पनि त्यस्तै त्यस्तै प्रकारको उत्तर आयो हैन त। अर्को खमा छ ताराहरू सबै एकै रङका हुँदैनन्। अब किन एउटै रङको हुँदैनन् भन्दा ताराहरूको एकै रङ हुँदैनन् किनकि तिनीहरूको सतहको तापक्रम फरक फरक हुन्छ। जब तापक्रम फरक पर्छ तब ताराहरूको रङ पनि के हुन्छ? फरक फरक हुन्छ। अब हामी ग नम्बरमा जाउँ। ब्ल्याक होललाई देख्न सकिँदैन। ल ब्ल्याक होललाई किन देखिँदैन सकिँदैन भन्दा यसको गुरुत्व आकर्षण शक्ति यति यति धेरै शक्तिशाली हुन्छ कि यसबाट प्रकाश पनि बाहिर निस्कन सक्दैन। वस्तु देख्नको लागि त त्यो वस्तुमा प्रकाश ठोकिएर अनि त्यो प्रकाश चाहिँ हाम्रो आँखामा परेपछि देखिने हो नि त। तर ब्ल्याक होलभित्र प्रकाश छिरिसकेपछि त्यहाँबाट त्यो प्रकाश फर्केरै आउँदैन क्या, अनि त्यो फर्केरै नआइसकेपछि हामीले त्यसलाई देख्न सक्दैनौँ। अर्को प्रश्न छ घ नम्बरमा सौर्यमण्डलमा रहेका ग्यास जाइन्ट बृहस्पतिलाई असफल तारा पनि भनिन्छ। अब यो बृहस्पतिलाई किन असफल तारा भनिन्छ भन्दा बृहस्पति चाहिँ यसमा चाहिँ तारा बन्नको लागि आवश्यक पर्याप्त पिण्ड पनि छ, तापक्रम पनि छ हैन, पिण्ड र तापक्रम दुइटै छ, तर यसमा चाहिँ न्युक्लियर फ्युजन प्रक्रिया सुरु हुन सकेको छैन। त्यसैले बृहस्पतिलाई के भनिन्छ? असफल तारा भनिन्छ। भनेपछि तारा बन्नको लागि त न्युक्लियर फ्युजन हुन पर्ने रहेछ, हो कि होइन? ल अर्को प्रश्न छ। अब हामी 4 नम्बरमा छ, तलका प्रश्नको उत्तर लेख्नुहोस्। कमा छ नेबुला भनेको के हो? अब के हो त नेबुला भनेको भन्दा नेबुला भनेको अन्तरिक्षमा फैलिएको ग्यास र धुलाको चाहिँ विशाल बादल हो जसबाट नयाँ ताराहरूको जन्म हुन्छ।
अब अर्को प्रश्न छ, ब्ल्याक होल भनेको के हो? ब्ल्याक होल भनेको अत्यन्तै ठूलो गुरुत्वाकर्षण भएको खगोलीय वस्तु हो जसले प्रकाश समेत आफूतिर तान्छ र बाहिर निस्कन दिँदैन। एकदम सजिलो सजिलो उत्तर लेखेको छु, भाइ बहिनीहरूले यसलाई एकदम अध्ययन गरेर परीक्षामा पास हुनुहुन्छ भन्ने मलाई विश्वास छ। अर्को प्रश्न छ गमा, ताराको जीवन चक्रको चित्रसहित व्याख्या गर्नुहोस्। अब यहाँनिर चित्र छ प्रोटो स्टार, त्यसपछि स्टार। अब स्टारबाट दुई थरीको बन्ने हुन्छ, एउटा रेड जाइन्ट, अर्को रेड सुपर जाइन्ट। यदि रेड जाइन्ट बन्यो भने नोभा हुन्छ, रेड सुपर जाइन्ट बन्यो भने सुपरनोभा हुन्छ र नोभाबाट के बन्छ? व्हाइट ड्वार्फ बन्छ भने सुपरनोभाबाट न्युट्रोन स्टार र ब्ल्याक होल बन्छ। अनि त्यसपछि व्हाइट ड्वार्फ चाहिँ पछि चेन्ज भएर के हुन्छ? ब्ल्याक ड्वार्फ हुन्छ। ल, यसरी चाहिँ ताराको जीवनचक्र अध्ययन गर्नुहोला। यहाँनिर अर्को पनि मैले पिक्चर राखेको छु। डस्ट अनि क्लाउडहरूबाट के बन्छ? प्रोटो स्टार बन्छ। प्रोटो स्टार पछि मेन सिक्वेन्स स्टार बन्छ। त्यसपछि त्यो रेड जाइन्ट र रेड सुपर जाइन्ट दुईटा तारा बन्छ। रेड जाइन्टबाट फेरि पछि व्हाइट ड्वार्फ र ब्ल्याक ड्वार्फ बन्छ भने रेड सुपर जाइन्ट पछि सुपरनोभा हुन्छ। सुपरनोभा पछि दुईटा बन्छ, न्युट्रोन स्टार र ब्ल्याक होल। ल, अब यहाँनिर चाहिँ सजिलो छ, थोरै व्याख्या छ। ताराको जीवनचक्र नेबुलाबाट सुरु हुन्छ, नेबुलाबाट प्रोटो तारा बन्छ, प्रोटो स्टार बन्छ, त्यसपछि के हुन्छ? मुख्य तारा बन्छ। ठुला ताराहरू सुपरनोभा भएर न्युट्रोन तारा र ब्ल्याक होल बन्छन् भने साना ताराहरू रेड जाइन्ट भएर सेतो ड्वार्फ बन्दछन्। ल, अब हामी घ नम्बरमा जाउँ। कालान्तरमा सूर्यको इन्धन समाप्तपछि यसको अवस्था कस्तो होला व्याख्या गर्नुहोस्। कालान्तरमा सूर्यको हाइड्रोजन समाप्त भएपछि सूर्य चाहिँ के भन्छ? रेड जाइन्ट बन्छ र अन्त्यमा आफ्नो बाहिरी तह फालेर सेतो ड्वार्फमा परिणत हुन्छ। ल, अर्को प्रश्न छ ङ नम्बरमा, ब्रह्माण्ड सम्बन्धी केही वैज्ञानिक तथ्य लेख्नुहोस्। ब्रह्माण्ड सम्बन्धी वैज्ञानिक तथ्यहरू के के छन् भन्दा ब्रह्माण्ड निरन्तर विस्तार भइरहेको छ, ब्रह्माण्डमा अरबौं ग्यालेक्सीहरू छन् र प्रकाशलाई सूर्यबाट पृथ्वीमा आइपुग्न करिब 8 मिनट लाग्छ। लाग्ने कति हो त? 8 मिनट 20 सेकेन्ड है। ल, अब हामी च नम्बरमा जाउँ। खगोल अध्ययनमा एस्ट्रोनोमिकल युनिट र प्रकाश वर्ष जस्ता एकाइहरूको प्रयोग किन महत्त्वपूर्ण हुन्छ? यसको उत्तर हुन्छ, खगोल अध्ययनमा अत्यन्तै ठुलो दूरी नाप्न सजिलो बनाउनको लागि एस्ट्रोनोमिकल युनिट र प्रकाश वर्ष जस्ता एकाइहरूको प्रयोग चाहिँ महत्त्वपूर्ण हुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। 6 नम्बरमा, नेपालमा खगोल अध्ययनको अवस्था झल्काउनुहोस्। कस्तो छ त हाम्रो एस्ट्रोनोमिकल यो चाहिँ स्टडी भन्दाखेरिमा नेपालमा खगोलशास्त्र सम्बन्धी औपचारिक शिक्षा विश्वविद्यालय तहमा मात्र सीमित छ। विश्वविद्यालय तहमा खगोलशास्त्रको आधारभूत जानकारी विज्ञान विषयमा समावेश गरिएको छ र नेपालमा खगोल अध्ययनका लागि अत्याधुनिक उपकरणहरूको चाहिँ अभाव छ। त्यसै गरी तपाईँले यो तलको एन्सर चाहिँ यति मात्रै लेख्नु भए पनि हुन्छ, तर तपाईँलाई अझ धेरै बुझ्न मन लागेको छ भने यता तल मैले ब्लू कलरले हाइलाइट गरेको पनि थप्न सक्नुहुन्छ र यति मात्रै लेख्नु छ भने यति मात्रै लेख्न भने माथिको मात्रै लेख्न पनि पाउनुहुन्छ। खगोल अध्ययनको अवस्था प्रारम्भिक भए तापनि यस क्षेत्रमा चासो चाहिँ बढ्दो छ। भविष्यमा आवश्यक पूर्वाधार, उपकरण तथा जनशक्ति विकास गर्न सकेमा नेपालमा खगोलशास्त्रको अध्ययन र अनुसन्धानमा उल्लेखनीय प्रगति हुन सक्छ। अब हामी अर्को प्रश्नमा जाउँ। ज नम्बरमा, खगोल विज्ञानको विकासमा नासाको भूमिका चर्चा गर्नुहोस्। नासा भन्ने त तपाईँहरूले सुन्नुभएको नै छ। नासाले एकदमै ठुलो भूमिका खेलिरहेको हुन्छ खगोल विज्ञानमा। के छ त भन्दा नासाले अन्तरिक्ष अन्वेषण, उपग्रह प्रक्षेपण, ग्रह अध्ययन तथा खगोलीय अनुसन्धान गरेर खगोल विज्ञानको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। Okay, thank you so much भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकिएको छ। यदि तपाईँहरूलाई हाम्रो क्लास राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। Bye bye, see you next chapter.